हेलो भाइ बहिनीहरू, हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज चाहिँ म अघिल्लो च्याप्टरको होइन सेकेन्ड अब लास्ट पार्टको कुरा गर्दैछु। मैले पहिलाको भिडियोमा चाहिँ इक्लिप्स पछि भन्छु भनेर भनेको थिएँ है। अब यो भिडियोमा चाहिँ म इक्लिप्सको बारेमा भन्छु है त। अब इक्लिप्स भनेको चाहिँ के होला त? इक्लिप्स भनेको ग्रहण, नेपालीमा चाहिँ के भन्छ ग्रहण, सूर्यग्रहण लायो, मङ्गल ग्रहण लायो भनेर भन्छौँ नि होइन। त्यसलाई चाहिँ के भनिने रहेछ त? इक्लिप्स भनिन्छ है। अनि कस्तो अब यो के कारणले इक्लिप्स लाउँछ भन्ने कुरा चाहिँ हामीले अब पढ्छौँ है। जस्तै यहाँ लेखेको छ, earth moves round the sun in its own axis. कस्तो हुन्छ भन्दाखेरि अर्थ, मैले जस्तै अघिल्लो च्याप्टरहरूमा पनि अर्थ कसरी घुम्छ, कसरी सिजन चेन्ज हुन्छ अर्थमा भन्ने कुरा गरेको थिएँ है। त्यहाँ चाहिँ कस्तो हुने रहेछ त, अर्थले चाहिँ सनलाई रोटेट गरिरहेको हुन्छ, रोटेट पनि एउटै पाथमा रोटेट गरिरहेको हुन्छ नि त, उसको एउटै आफ्नो बाटो हुन्छ, सधैँभरि रोटेट गर्ने उसको आफ्नै एउटा बाटो हुन्छ है। त्यस्तै गरी कस्तो हुन्छ भन्दाखेरि मुनको पनि होइन, मुन जुन चाहिँ अर्थको सेटेलाइट हो है, त्यो पनि के हुन्छ त अर्थको वरिपरि घुमिरहेको हुन्छ, त्यसको पनि आफ्नै एउटा बाटो छ है अर्थको वरिपरि घुम्ने है। In this process sometimes the moon happens to be between the earth and the sun है। कस्तो हुन्छ भने कहिलेकाहीँ त्यो घुम्ने क्रममा चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ मुन चाहिँ अर्थ र सनको बिचमा आउँछ के है। And sometimes earth lies between the sun and the moon होइन। अनि के हुन्छ त कहिलेकाहीँ, जस्तै मैले अघिल्लो पार्टमा के कुरा गरेको थिएँ भने मुनको ब्राइट हाफ र डार्क हाफको कुरा गरेको थिएँ नि होइन। त्यो बेला के हुन्थ्यो त मुन चाहिँ अर्थ र सनको बिचमा आउँथ्यो होइन। अनि अर्को फेरि अर्कोचोटि चाहिँ अर्थ चाहिँ सन र मुनको बिचमा आउँथ्यो है। हो त्यही कन्डिसनको बेला नै इक्लिप्स हुन्छ है। However all this three bodies, the sun, the moon and the earth lies in a straight line, eclipse occur होइन। कस्तो हुन्छ भन्दाखेरि अब त्यो जहिले पनि बिचमा आउन त जतिखेर पनि सक्छ नि त होइन, तर जुन बेला चाहिँ तिनैवटा बडी हुन्छ नि, सन भयो, अर्थ भयो, मुन भयो, तिनीहरू चाहिँ एउटै लाइनमा के एउटै सिधा लाइनमा एरेन्ज भयो भने त्यस्तो बेला चाहिँ के हुन्छ त इक्लिप्स होइन, ग्रहण लाउँछ है। During the eclipse shadow of the earth and the moon fall on each other. कस्तो हुन्छ भने ग्रहण लागेको बेला अँध्यारो हुन्छ नि हाम्रो घर त, कहिलेकाहीँ ठुलो ग्रहण लाउन लाग्यो भने चाहिँ के हुन्छ त स्कुलै अफ हुन्छ होइन। अनि यदि ठुलो ग्रहण अनि त्यस्तो बेलामा के हुन्छ, अन्त अँध्यारो भएको जस्तो फिल हुन्छ नि। त्यो चाहिँ किन फिल हुने रहेछ त, जस्तै हामी रुखको छाया मुनि बस्यौँ भने शीतल फिल हुन्छ नि, अँध्यारो हुन्छ नि रुखको छाया मुनि, जस एउटा छाया परिरहेको हुन्छ नि त। हो त्यसै नै ग्रहण लागेको बेला चाहिँ के हुन्छ त अर्थ अथवा मुनको छाया होइन एक अर्कामा पर्ने फेनोमिना हो कि इक्लिप्स भनेको चाहिँ है। When the light falls on an opaque object, shadow occurs behind the object. कस्तो हुन्छ भने जब लाइट चाहिँ अप्याक अब्जेक्ट भनेको कस्तो अब्जेक्ट भन्दाखेरि जुन अब्जेक्टले चाहिँ लाइटलाई पास गर्न सक्दैन है। जस्तै यहाँ के देख त एउटा प्लेइङ इन्स्ट्रुमेन्ट देख है, प्लेइङ इन्स्ट्रुमेन्ट देख, यो चाहिँ के हो अप्याक अब्जेक्ट, किनभने यसको भित्रबाट जस्तै यहाँ एउटा झ्यालको सिसा भएको भए के हुन्थ्यो होला त, त्यो यहाँबाट टर्च बालेको लाइट सिधै पास हुन्थ्यो होइन, यो छाया बन्थ्यो होला त सिसाको बन्थेन, बने पनि एकदम मधुरो बन्थ्यो होला होइन। जस्तै यो अब्जेक्ट छ होइन, अनि यो अब्जेक्टको चाहिँ के हो त एउटा यस्तो अब्जेक्ट हो जसले चाहिँ यो टर्च लाइटले बालेको लाइटलाई चाहिँ यसको पछाडि जान दिन्न कि, अनि जब यसले आफ्नो पछाडि जान दिन्न नि त्यस्तो बेला चाहिँ के फर्म गरेको हुन्छ त यो अब्जेक्टको पछाडि स्याडो छाया फर्म गरेको हुन्छ है। अनि भाइ बहिनीहरू छाया पनि दुई प्रकारको हुन्छ है, यो कुरा चाहिँ एकदम ध्यान दिएर सुन्नु। Dark shadow behind the object is called the umbra है। कस्तो भनेको भन्दाखेरि अब यो अब्जेक्ट छ है, हेर्नु यहाँ अब्जेक्ट छ, यसको पछाडि दुई किसिमको छाया छ नि होइन।
एउटा सानो छाया सानो हाइटमा होइन, अलिक थोरै हाइटमा, एउटा चाहिँ माथिको हाइटमा। अब यो दुइटामा के फरक छ होला त? यसको कलर हेर्नु त यो अलिकति डार्क छ है, यो चाहिँ अलि लाइट त अलि हल्का त्यस्तो कडा खाले छाया छैन नि, यो चाहिँ अलिक कडा खालको कालो खालको छाया छ है। हो, यस्तो कालो खालको छायालाई चाहिँ के भनिन्छ त? अम्ब्रा भनिन्छ है। Outside the umbra there occurs rarer shadow which is called the penumbra है। के भनेको भन्दाखेरि यो अनि अम्ब्राको पछाडिको होइन भन्नाले जुन चाहिँ अलिकति अम्ब्राभन्दा अलिकति लाइट हुन्छ हल्का डेन्सिटीमा पनि होइन, त्यसको जस्तै कस्तो हुन्छ भन्दाखेरि त्यो स्याडो चाहिँ हो कि होइन जस्तो फिल हुने कि हामीलाई, हो त्यस्तोलाई चाहिँ के भनिने है त? पेनुम्ब्रा भनिन्छ है। अब हामी भाइ बहिनीहरू लुनार इक्लिप्सको बारेमा पढौँ है त। लुनार इक्लिप्स चाहिँ कुन बेला हुन्छ त? When the sun, earth and the moon appear exactly on the same straight line है। लुनार इक्लिप्स पनि त्यही हो, जब सन, अर्थ र मुन एउटै लाइनमा भयो भने त्यो बेला चाहिँ लुनार इक्लिप्स हुन्छ। In such situation earth blocks the sun ray making dense and the rarer shadow on the moon. कस्तो हुन्छ भने यस्तो बेला चाहिँ अर्थ चाहिँ बिचमा हुन्छ कि सन र मुनको बिचमा हुन्छ है। अनि के हुन्छ त? अब मुनको अगाडि अर्थ भयो भने के हुने रहेछ त? अब अर्थ पनि के भयो? एउटा अप्याक अब्जेक्ट होइन, जसले चाहिँ लाइट उसको थ्रु जान सक्दैन है। त्यही भएर के गर्छ त? अर्थले लाइट ब्लक गर्छ सनबाट आएको, किनभने अर्थ के हुन्छ त? मुनको अगाडि हुन्छ है। अनि कस्तो हुन्छ त? अनि त्यस्तो ब्लक गरेपछि पछाडि के हुन्छ? जस्तै त्यो अघि मैले देखाएको अब्जेक्टमा चाहिँ त्यो अब्जेक्टले पनि लाइट ब्लक गरेर डेन्स र रेयरर स्याडो फर्म गर्यो होइन। हो, अर्थले पनि मुनमा त्यस्तै स्याडो फर्म गर्छ है। If the dense shadow of the earth falls on the moon, the moon is totally shadowed है। कस्तो हुन्छ भन्दाखेरि if the dense shadow of the earth होइन फल्स अन the moon, कस्तो यदि एकदम कालो खालको स्याडो अर्थको चाहिँ ठ्याक्कै मुनमा पऱ्यो भने के हुन्छ भने मुन चाहिँ पुरै अन्धकार हुन्छ है। Eclipse occur in that situation is called the total lunar eclipse है। अब हेर है, मैले जस्तै अर्थ यो केसमा के छ भने अर्थ चाहिँ सन र मुनको बिचमा छ है। अनि के छ अर्को कुरा, अब सनबाट लाइट आयो है, अनि अर्थ पनि के हो? अप्याक अब्जेक्ट। किन अप्याक अब्जेक्ट चाहिँ? किनभने यस सनबाट आएको लाइट डाइरेक्ट पास भएन है। अनि जब डाइरेक्ट पास हुन्न, अप्याक अब्जेक्टले चाहिँ के फर्म गरेको हुन्छ त? पछाडि स्याडो फर्म गरेको हुन्छ है। अनि मैले भनेको थिएँ स्याडो पनि डेन्स र रेयरर हुन्छ है। अनि जस्तै यो कालो पार्ट चाहिँ के भयो त? डेन्स पार्ट भयो स्याडोको होइन। यो यतातिरको चाहिँ के भयो त? रेयरर पार्ट भयो है त। अनि कस्तो हुन्छ भने भाइ बहिनीहरू, यदि यो डेन्स पार्टमा मुन पऱ्यो भने ठ्याक्कै होइन, घुम्दा घुम्दै यो डेन्स पार्टमा आयो भने मुन चाहिँ त्यो बेला चाहिँ त्यो मुन पुरै अन्धकार हुन्छ कि। किन अन्धकार हुन्छ त? अर्थ, किनभने यो त अर्थको स्याडोमा आयो नि त होइन, भनेको अर्थले सनलाइटलाई आउनै दिएन होइन, उसले ब्लक गरेर राख्यो। अनि उसको स्याडोमा मुन आयो भनेपछि मुन त्यसै नै अन्धकार हुन्छ है। अनि त्यसपछि यदि मुन चाहिँ रेयरर स्याडोमा आयो भने है, जस्तै अब यतातिरतिर आयो भने मुन त्यतातिर पऱ्यो भने चाहिँ के हुन्छ त्यो बेला चाहिँ त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि पार्सियल लुनार इक्लिप्स भनिन्छ है। जस्तै टोटल लुनार इक्लिप्समा कस्तो हुन्छ भन्दाखेरि मुन हो यस्तो देखिन्छ यो पिक्चरमा देखे जस्तै। हाम्रो घरबाट पनि होइन, घरबाट नेकेड आईले त हेर्न हुन्न होइन, जस हामी टिभीहरूमा देखिरहेका हुन्छौँ हो यस्तो खाले देखिन्छ टोटल लुनार इक्लिप्स भएको बेला है। अनि कस्तो हुन्छ भने यदि रेयर पोर्सनमा आयो भने होइन, If the moon is covered by the penumbra of the earth, only a portion of the moon is penumbra shaded होइन। कस्तो हुन्छ भने कुनै कुनै पार्टमा त छेकिन्छ है मुनको, यदि त्यो चाहिँ रेयरर स्याडोमा आयो भने है। जस्तै यहाँ छ नि होइन, मुन चाहिँ अलिकति रेयरर स्याडोमा छ है, त्यो बेला चाहिँ के हुन्छ भन्दाखेरि पार्सियल इक्लिप्स फर्म हुन्छ है। अनि पार्सियल इक्लिप्स कस्तो देखिन्छ त? हो यस्तो देखिन्छ। यसमा चाहिँ के भयो त भने जुन कालो छ त्यो चाहिँ के भयो, अर्थको स्याडोले गर्दाखेरि त्यहाँ लाइट भएन होइन। अनि यतातिरको चाहिँ किन अलि ब्राइट जस्तो भयो त, त्यो चाहिँ अलि कम खाले स्याडोमा प्रेजेन्स भयो, त्यही भएर है त। Lunar eclipse can only occur at the night of full moon है। कस्तो हुन्छ भने यो मङ्गल ग्रहण पनि होइन पूर्णिमाको रातमा मात्र लाग्छ है, किनभने त्यो फेजेस अफ मुनमा हजुरहरूले हेर्नु मैले भनिसक्यो है, हजुरहरूले पनि पिक्चरमा हेरिसक्नु हो। जब मुन चाहिँ फुल मुनमा हुन्छ तब मात्र के हुन्छ त, अर्थ चाहिँ सन र मुनको बिचमा हुन्छ नि त, हो त्यही भएर है। अब भाइ बहिनीहरू म सोलर इक्लिप्सको बारेमा कुरा गर्छु है। सोलर इक्लिप्समा चाहिँ के हुन्छ, मुन चाहिँ सन र अर्थको बिचमा आउँछ है। जस्तै यहाँ पिक्चरमा के छ, मुन चाहिँ सन र अर्थको बिचमा छ है। अनि यहाँ मुनमा पनि हेर्नु है, एउटा कालो खाले स्याडो छ होइन, डेन्स स्याडो छ, अनि एउटा चाहिँ रेयरर स्याडो छ है। अघि नैको इक्जाम्पलबाट पनि मैले भनिसकेँ, त्यो कुरालाई फेरि पनि हेरेर बुझ्न सक्नुहुन्छ है। अनि यस्तो केसमा के हुन्छ त, अघिको लुनार जस्तै भयो है त। कस्तो हुन्छ भन्दाखेरि यो डार्क ठाउँ, डार्क पार्टमा यदि कुनै मान्छे छ, बस्ती छ भने त्यो ठाउँ के हुन्छ त, सोलर इक्लिप्स लागेको बेला पुरै डार्क हुन्छ है। तर यो रेयरर स्याडो भएको ठाउँमा चाहिँ के हुन्छ त, पुरै डार्क हुँदैन, किनभने यो चाहिँ लाइट खाले छ है त। त्यही भएर जस्तै यहाँ पढेर पनि म हजुरहरूलाई भन्छु, बुझाउँछु। जस्तै यो पिक्चर पनि के हो त, सोलर इक्लिप्स हो है। हामीले चाहिँ हिजो मात्र solar eclipse, annual solar eclipse of 2020 को अब्जर्भ गरेको थियौँ है। हजुरहरूले नि घरबाट, टेलिभिजनहरूबाट, नेटबाट हेर्नुभयो होला, एक्ज्याक्टली यस्तै देखिएको थियो है। म्याक्सिमम् चाहिँ नेपालमा यस्तै खालको पार्सियल्ली देखिएको थियो। फुल चाहिँ जे होस् एसियाको एउटा ठाउँबाट देखिएको थियो है फुल सोलर इक्लिप्स है। Solar eclipse occur when the sun, earth and the moon are aligned exactly on the same straight line with the moon है, इन the middle. कस्तो हुन्छ भन्दाखेरि सोलर इक्लिप्समा चाहिँ के हुने रहेछ त, मुन मिडलमा हुन्छ है। अनि in such condition moon blocks the sun ray making the dense and the thin shadow on the earth होइन। मैले डेन्स र रेयर स्याडोको कुरा गरेको थिएँ नि, हो त्यही कुरा भयो। From the denser shadow area of the earth sun is seen to be totally shadow होइन। जस्तै मैले डार्क एरियामा मैले के भनेको थिएँ त, डेन्स स्याडो भएको एरियामा कोही मान्छेहरू छ भने त्यो ठाउँबाट यदि त्यो बेला सोलर इक्लिप्स भयो भने त्यो बेला के हुन्छ त, पुरै अन्धकार हुन्छ है। सन नै खाइदिएको हो कि मुनले जस्तो देखिन्छ त्यहाँबाट है। अनि त्यस्तै गरी अनि त्यो बेलाको समयलाई के भनिन्छ, टोटल्ली स्याडो है, टोटल सोलर इक्लिप्स भनिन्छ त्यो बेलाको बेलालाई चाहिँ है। Similarly from the rarer shadowed area of the earth the sun is seen to be partially shadowed है। जस्तै यो पिक्चरमा नि हेर्न सक्नुहुन्छ है, यो मुन योमा चाहिँ के देख, डार्क स्याडोको मात्र कुरा गरेको है। यसमा डार्क स्याडोले यो पोइन्टमा गऱ्यो भने यो पोइन्टबाट कस्तो देखिन्छ त, एक्ज्याक्टली यस्तो देखिन्छ है। अनि त्यस्तै गरी अब यो पोइन्टमा पार्सियल, यो टोटल भयो होइन। अनि एनुअलको चाहिँ कस्तो हुन्छ भन्दाखेरि एनुअलको सोलर इक्लिप्स देखिँदाखेरि चाहिँ लाइट स्याडो चाहिँ यसरी स्ट्राइक हुन्छ कि है, त्यही भएर अलिकति रिङ टाइपको स्ट्रक्चर देखेका हुन्छौँ। हिजो भएको सोलर इक्लिप्स पनि एनुअल सोलर इक्लिप्स हो है।
अनि अर्को छ होइन, जुन चाहिँ रियर साइडमा, स्याडोको रियर साइडमा भएको ठाउँमा चाहिँ के हुन्छ त? सोलर इक्लिप्स चाहिँ यस्तो देखिन्छ है त। किन देखिन्छ त? मैले अघि नै भनिसकेँ, यो ठाउँमा चाहिँ स्याडो अलिकति लाइट हुन्छ होइन, त्यही भएर अनि पुरै ब्लक हुन्न, सन पुरै ब्लक हुन्न, अलिकति मात्र ब्लक हुन्छ, त्यही भएर यस्तो खाले सेप देखिएको हुन्छ है। त्यही भएर यस्तो खालको अलिकति मात्र देखिने पार्ट मात्र देखिने सोलर इक्लिप्सलाई के भनिने त? पार्सियल सोलर इक्लिप्स भनिन्छ है। Solar eclipse can only be occur during a new moon day. मैले अघिल्लो भिडियोमा नि मैले भनेको थिएँ, न्यु मुन चाहिँ कुन बेला हुन्छ त? जब होइन मुन चाहिँ सन र अर्थको बिचमा हुन्छ, त्यो बेला चाहिँ के हुन्छ त? न्यु मुन हुन्छ है। अब भाइ बहिनीहरू होइन, यो इक्लिप्सको बारेमा यति नै। म अर्को च्याप्टरमा चाहिँ अर्थको बारेमा भन्छु है। त्यति बेलासम्मको लागि चाहिँ हजुरहरूलाई केही गाह्रो पऱ्यो भने मलाई भन्न सक्नुहुन्छ है।